गर्नुहुँदैछ त श्रोताहरूलाई कुन चाहिँ कविता राख्नुहुन्छ?
आज श्रोताहरूलाई चाहिँ गाउँ नै सुनाउँछु र कविताको शीर्षक छ सपनाभित्र गाउँ। सपनै सपना देख्ने होडमा चुपचाप निन्द्रामा लम्पसार पर्छ भ्रमित गाउँ। निखुर कालो रातमा आँखालाई अन्धो पारेर चकमन्न अचेतनलाई घोडा चढाएर सपना देख्न मस्त छ लठुवा गाउँ। सपना हत्याउन छिप्पट रातमा अभ्यासको साथमा बेसकन लडीबडी गर्छ बेचैन गाउँ। सपना देख्ने आशे निन्द्रा बेखोज अनि बेखबर निरुद्देश्य गाउँभरि तेर्सिएको छ। खै कस्तो भेट्छ सपना कुन्नी र सपना देख्ने लोभमा यथार्थलाई अपहरण गरेर विपनामा पनि निदाइ बस्छ हुस्सु गाउँ। त्यसैले स्तब्ध अचल र अटल अनन्त निन्द्रामा पल्टिएको छ यस बेला सपनाभित्र गाउँ। हस्, धन्यवाद।
हस्, र उहाँको मिठो कविता हाम्रो श्रोताहरूले श्रवण गर्नुभयो र हामी कुराकानीतिर फेरि लाग्दैछौँ।